नमस्ते अनि स्वागत छ यस भिडियोमा। आज भने म मोरङ जिल्ला रङ्गेली नगरपालिका 1 तिर आएको छु। खास गरी म चाहिँ पूर्वको छोटो भ्रमणको क्रममा म कोरिया बस्दाखेरि सँगै काम गर्ने मेरो सहकर्मी साथीको घर गाउँसम्म आएको छु र उसले चाहिँ आफूले सिकेको सिपलाई आफ्नै देशमा आफ्नै गाउँठाउँमा पनि पुनः प्रयोग गर्नुपर्छ, स्वरोजगार बन्नुपर्छ भन्ने खालको योजना अथवा मनसायले चाहिँ एउटा फार्म खोल्नु भएको रहेछ। यहाँनिर देख्न सकिन्छ, नर्मली घर जस्तो देखिन्छ, तर यो चाहिँ उहाँको स्टोर रुम हो। यहाँ चाहिँ आवश्यक पर्ने खानेकुराहरू स्टोर गर्ने ठाउँ रहेछ, जुन पिगले चाहिने आफ्नो पिग फिडहरू चाहिँ यहाँनिर रहेछ। गजब लगानी गर्नुभएको छ। आफूले सिकेको सिपलाई यहाँनिर प्रयोग गरेर आफू स्वरोजगार बन्ने मुख्य उद्देश्यको साथमा रहेछ। यो चाहिँ उहाँको स्टोर रुम रहेछ अनि फार्म चाहिँ यो भित्र छ। जे होस्, यता चाहिँ उहाँले यता रहेको घाँसहरू चाहिँ खुवाउनलाई खसी नै पाल्नु भएको रहेछ, बाख्राहरू। यो चाहिँ घाँसलाई सदुपयोग होस् भन्नेले तरिकाले पाल्नु भएको अरे। उहाँले चाहिँ चट्ट केही समय अगाडि चारवटा गजब गजबको खसी नै बेचिसक्नु भएको छ। उहाँ चाहिँ मभन्दा झन्डै 3.5 वर्ष अगाडि आउनुभयो कोरियाबाट, अनि म चाहिँ 3.5 वर्ष पछाडि आएर काठमाडौँबाट झन्डै 300 किलोमिटरभन्दा टाढाको दूरीमा आएर चाहिँ उसको फार्ममा, यहाँभित्र हो फार्म चाहिँ। अब सिधै छिर्न सम्भवतः मिल्दैन, किनभने कीटनाशक औषधि प्रयोग गरेर कीटनाशक रहित आफ्नो अवस्था बनाएर मात्रै एन्ट्री गरेको राम्रो, होइन भने अत्यन्तै संवेदनशील कुरा हो। यहाँ छ, यहाँ बाहिरबाट चाहिँ हेरौँ। हेलो हेलो, हल्ला त छ्याप्पै शान्त भयो त। यहाँ उसले चाहिँ विशेष गरी कहाँ हो पाठा उत्पादन गर्ने रहेछ। हल्ला त छ्याप्पै रोकियो त, के हो शैली? जे होस्, एकदमै राम्रो राम्रो रहेछ पाठा पनि, कति धेरै छ हौ यहाँ त। हाम्रो साउजी आउनु भएपछि नै सोध्नुपर्ने हुन्छ। यो अहिले म भित्र जान्न, किनभने चाहिँ आफ्नै खालको पशु पालन सम्बन्धी नियम अथवा चाहिँ अनुशासनको कुराहरू हुन्छ। थोरै पनि उल्लङ्घन गरेको अवस्थामा भाइरसको सङ्क्रमणले चाहिँ पुरै ठुलो क्षति बेहोर्नुपर्ने हुनसक्छ। त्यसैले एकदमै जोखिम र संवेदनशीलताका कुराहरूलाई हामीले ध्यान दिनै पर्ने हुन्छ। साथी चाहिँ अहिले उहाँको मिसेसलाई लिन जानुभएको छ कतै, अनि म चाहिँ साथीहरूलाई पर्खेर बसिरहेको छु। त्यही समयमा चाहिँ यसो सम्झनाको लागि छोटो मिठो भिडियो पनि बनाऊँ भनेर भिडियो रेकर्ड गर्दैछु। अब बल्ल तल्ल आएको, फेरि आइन्छ कि आइँदैन यो ठाउँ। अब म चाहिँ काठमाडौँतिर बस्ने भएकोले डिस्टेन्सको हिसाबले पनि धेरै नै टाढा, करिब 300 किलोमिटरभन्दा त टाढा नै छ के अरे। त्यसैले चाहिँ अहिले म प्रतीक्षामा छु उहाँहरूको, उहाँहरू आएपछि फेरि हामी जोडिन्छौँ। ओहो, आइपुग्यो।
कसले फेरि
हुन्छ भाउजू। कति टाढै हो र मलाई? ए
यहाँबाट तिमीलाई कति 2 किलोमिटर हो, किलोमिटर।
ए अँ,
तर घरमा पुऱ्याएर कपडा फेरेर ल्याएको नि त, त्यही भएर ढिलो भयो।
भनेपछि त अब बेलुकाको ड्युटी। ए अँ, ठिक छ।
नत्र त स्कुलको त्यो सरकारी स्कुलको ड्रेस लगाउनु पर्छ नि त यहाँ। त्यो हाराहारीमा जान्छ।
दाना त अनि यो सबै प्रति केजी कसरी पर्छ रे यो?
यो चाहिँ प्रति केजी लगभग 64 रुपियाँ पर्छ।
है,
यिनीहरू चाहिँ अब 62, कुनै अलिकति 61 रुपियाँ त्यस्तै छ।
दाना मात्रै दिएर त अनि लगानी त भयङ्कर पो हुने रहेछ होइन दोस्त? जे होस् तर ठिक छ। अब यो ट्याङ्कीमा चाहिँ के छ, पानी हो?
होइन, सब मकै छ।
ए मकै स्टोर गर्ने?
मकै।
ए पुरै भरि छ क्या है?
अहिले त पुरै फुल, अहिले बोराकै भइसकेको छैन नि त, बोरा मात्रै नि त।
आमामामा, भनेपछि त अनि ए निकै सर्टेज भए पनि कति यो सबै भयो भने त 1.5-2 महिना पुग्छ होला त नि।
यो यिनीहरूले अब पुग्छ 2 महिना, अब 2 महिना 3 महिना पुग्नुपर्छ क्या मलाई।
स्टोर भनेपछि त 2 महिना चाहिँ ढुक्क खुवाउने दाना स्टोर गरेको छ है।
अब जेठमा निस्किन्छ मकै होइन, त्यसपछि अब अर्को जेठसम्म पुग्नु पर्छ क्या।
यो आफ्नै उत्पादन हो कि किनेको हो त?
आफ्नै उत्पादन हो, किनेको पनि थियो लगभग 80-85 मन जस्तो पनि किनेको थियो।
ठिक।
धेरै अनि यहाँ सजिलो छ दोस्तलाई होइन, आफ्नै बारी टन्नै भएकोले। यस फार्ममा चाहिँ यो खुर्मामा विदेशमा पनि धेरै बोकियो नि।
अनि यस्तै छ।
पहिला उमेश भन्ने साथी उहाँको फार्ममा युक्तङ भन्थ्यो यार, यस्तोमा बोकेर।
यस्तो यो पिएचडीको फेरि बच्चा भएको माउला हो क्या यस्तो यो लेखेको चाहिँ हुन्छ।
ए ठिक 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 ठिक, फरक फरक दिनु पऱ्यो है
कति केजीको फरक फरक हुन्छ त्यो बच्चाको त्यो चाहिँ।
बच्चालाई। ए डिट्टो वहीँको रहेछ नि त विदेशको जस्तो होइन। यो त पानीमा निकै बेर एक दुई दिन खाएन भने त बिग्रिन्छ नि होइन, पानी परेर
ए अँ
पुरा भात भइहाल्थ्यो र हामी त लोत फाल्थ्यौँ नि त वहाँनिर। यहाँ चाहिँ जोख्ने हो दोस्त, बङ्गुर जोख्ने कि दाना जोख्ने हो यो?
यो त दाना साना मकै जोख्ने त्यस्तै, अब जे पनि जोख्छ। अब पहिला चाहिँ माछा थियो नि त, माछा गर्ने, अनि माछा त जोखेरै दिनु पर्यो।
ए माछा नि है। हो,
त्यही माछाको लागि चाहिँ थियो त्यो खासमा। अब अहिले
अहिले बङ्गुर त अब जोख्न पर्दैन होला पाठाहरू है।
पर्दैन बङ्गुरा जोख्न।
अब बेलुकी एकचोटि बिहान एकचोटि हो दोस्त दाना दिने चाहिँ। यसले चाहिँ धुलो बनाउँछ कि त्यो यस्तो चाहिँ बनाउने हो? ए यसले बनाएको हो यो?
यसले बनाएको।
ए गजब रहेछ ल। साथीले चाहिँ मसिन पनि किनेर भनेपछि यो मकै हालेपछि यतिको बनाएर निक्ल्यो है।
यतिको बनाएको।
ए अनि यो र त्यो मिक्स गर्ने कि?
त्यो होइन, त्यहाँ हालिसकेको छ दाना।
ए भनेपछि यो कति केजी दानामा कति केजी यो पिठो मिसाउने त?
यो चाहिँ आधी आधी हुन्छ, जस्तै 10 10 हुन्छ यो, हाफ हाफ।
यस्तो मिठो खानेकुरा भेटेपछि त बङ्गुर त अनि फिरिहाल्छ नि तागत आएर होइन। नत्र नर्मल्ली गाउँ गाउँतिर त अथवा सहरमै पनि के काठमाडौँमा कति फार्महरू सानो सानो फार्ममा चाहिँ होटल होटलमा गएर उब्रेको खानेकुराहरू कलेक्सन गरेर अनि यो त धेरै लगानी रहेछ।
अनि त्यस्तोले त कहाँ धान्छ, त्यो त धान्दै धान्दैन नि त्यो त। भोलिदेखि अनि माउ त उठ्नै सक्दैन नि।
बच्चालाई यो चाहिँ कति उमेरको बच्चाले खाने हो दोस्त?
त्यो चाहिँ लगभग 1 केजी, 1 केजी भन्दा पनि यो चाहिँ 10 केजीदेखिको पाठाले होइन, त्यही 20-25 केजीसम्मकोले खान्छ त्यो चाहिँ।
ए धेरै थरी पो मिसाइसक्यो दोस्तले त यार। के के हो यो?
यो चाहिँ धानको, धानै डाइरेक्ट पिस्ने हो क्या यो चाहिँ।
कोदोको पिठो? ए
यो चाहिँ माउलाई हो कि, यसलाई चाहिँ अलिक माउलाई चाहिँ 3 थोक।
धान भुससँगै। आम्मामा यार, भनेपछि त निकै तरिका पो मिसाएर गर्नुपर्ने रहेछ है। दोस्त अनि कोरियामा भन्दा बिजी रहेछ नि त है।
यहाँ त धन्दा त कोरियामा भन्दा एकदम
तर दिनभरि यस्तै गर्नु पर्यो भने चाहिँ धेरै पाल्न सकिन्थ्यो होइन,
दिनभरि गऱ्यो भने त यो त धेरै पाल्न सकिन्छ नि त।
तर दानामा पैसा गएको छ नि त फेरि होइन।
दानामा पैसा धेरै जान्छ होइन,
ठिक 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 ठिक
अनि फेरि त्यही हो क्या, यहाँनिर चाहिँ दानामै पैसा धेरै जान्छ क्या।
है, ठिक छ।
अनि बजार भाउ छैन हो, मन परी छ कोरियामा जस्तो भाउ पो
त्यही त नि, जे छ कोरियामा त धेरै टेन्सन हुन त अब साहुहरूलाई त होला नि कतिसम्म होइन, हामी त कुरुकुरु काम गर्ने मान्छे हो, तर जे होस् ठिक छ।
होइन उनीहरूलाई अब यहाँनिर छैन हो।
त्यही त नि, त्यो हेरेर त सबै कुरा आफैले होइन,
सबै कुरा आफैले बेच्नु पर्यो, सक्नु पर्यो,
दानाको व्यवस्था, बेच्ने व्यवस्था, भाइरस आउँदा भाइरससँग लड्ने क्षमताको विकास आफै गर्नु पर्यो होइन।
मार्केटिङ आफै। अस्ति अनि म दाङलाङे नि, अनि 50-60वटा पाठा मरिदियो, दुईवटा ठुलो ठुलो माउ मरिदियो या।
अनि डुब्यो नि होइन। आइगो।
फेरि ब्याउनु लागेको माउ मऱ्यो।
ल यो चाहिँ मार्केटमा जाने बेलाको पाठा हो रे साथीको बच्चाको। ए लाइट पनि बालिदिनु पर्ने है। तर ठाउँ चाहिँ धेरै गजब बनाएर रहेछ यार, सर्लक्क त्यहाँबाट यसरी आउने जाने गर्यो। आमा चाहिँ त्यता।
यहाँ पाठा खानु आएको क्या त्यहाँ, त्यहाँ दाना हालिदिन्छौँ क्या पाठालाई चाहिँ।
ए भनेपछि त पाठा त टन्नै छ त दोस्त अनि।
अब यो जाने आँटेको छ, अब यो लानु मात्रै बाँकी छ क्या अब।
ए आमामामामामा कत्रो हो यो बङ्गुर यो त। ल यो एरिया चाहिँ के हो नि? ल यता रहेछ। ल यो साथीको फार्ममा म भिजिट गर्दैछु। यता चाहिँ माउ पाठाहरू रहेछ। आमामा यो चाहिँ के हो फेरि? यता फार्म चाहिँ लामो रहेछ झन्डै यो त 70 मिटर जतिको लामो रहेछ क्या भित्र चाहिँ। यता चाहिँ बनाउने क्रममै छ जस्तो छ। ल यता चाहिँ एक्जिट रहेछ, यता चाहिँ बनाउने क्रममै रहेछ, नयाँ नयाँ पाठा हाल्न बाँकी रहेछ, भयङ्कर लगानी भएको छ। साथीले आफै वेल्डिङ पनि गर्छ जस्तो छ। यो यहाँनिर रहेछ पाठाहरू चाहिँ, यो पनि मार्केटमा जान लाग्यो। ल यो पाठाहरू चाहिँ 3-4 दिन जति भयो रे भर्खरै उनीहरू जन्मेको चाहिँ। आमामामा शान्त भयो त हल्ला त। कति धेरै त? आमामा 2 4 6 8 10 12 14 15 16 17वटा रहेछ। यो नि बजार जाने बेला हुन लाग्यो त।
अब यो 21 गते जान्छ क्या यिनीहरू सबै।
ए बुक भइसक्यो।
बुक भइसक्यो।
आमामामा है कति धेरै धेरै पाठा त नि दोस्त। 2 4 6 8 10 11वटा रहेछ। ल अहिले चाहिँ दाना खाइसकेपछि को एकदमै शान्त वातावरण छ यहाँनिर। सबैको ध्यान चाहिँ खानामा नतमस्तक भएको हुनाले टोलीहरू अहिले म चाहिँ अहिले यो फार्मभित्रको फार्म परिसरमै छु। अहिले साँझ भएको छ र यहाँनिरको चाहिँ अहिलेको साँझको खाना खाने समय चलिराखेको हुनाले यति धेरै बङ्गुरहरू छ, तर खाना खाने तिर ध्यान भएकोले हल्ला बन्दै छैन। यहाँभित्र दुईटा, बाँकी सोल्टीहरू यता रहेछ, यता। आमामामा कति ठुल्ठुलो हो यो। सबै खानाको समय छ। यो सोल्टी चाहिँ अत्यन्तै ठुलो रहेछ। यो मेरो विचारमा करिब यो 250 केजी जति त होला। यता बच्चाहरू यसरी यो लाइटमा छ, अत्यन्तै आनन्दसँगको शान्त र आनन्दको वातावरणमा राख्नुपर्ने रहेछ। आमा यता छिन्, बच्चाहरू यता छन्। यता चाहिँ लगभग वातावरण भिडन्तकै अवस्थामा छ। अलिकति अर्कै सेक्सन भएको। ए यो चाहिँ व्यञ्जनले पछि बनाएको है। यो तरिका ठिक छ नि होइन र? यो त चल्न चटपटाउन मिल्दैन त अनि। सबै आफै बनाएर साथीले। पानी खाने नि राम्रो रहेछ क्या यो चाहिँ व्यवस्थित गरी परको भन्दा। दाना दिन नि सजिलो रहेछ नि त उताभन्दा होइन र?
त्यो अटोमेटिक फिडर मात्रै छ यहाँ।
सजिलो नि। नत्र त यति माथि यत्रो हाइटमा जानु परेन नि दाना दिनलाई होइन? सजिलो भयो के। यो तरिका ठिक छ। यसो गर्दा त उताको भन्दा धेरैवटा अट्छ कि के होइन?
यहाँ अहिले कतिवटा भन्दाखेरि 17वटा कोठा छ यो, 17वटा अट्छ यहाँ चाहिँ।
यो चाहिँ ऊ हो कि बच्चाकै लागि हो कि मासुको लागि हो त?
यो चाहिँ बिट लगाएर राखेको हो क्या।
ए तरिका त पुऱ्याउनु पऱ्यो नि धेरै। भनेपछि त टन्नै पो थप्या रहेछ त यार। योभन्दा उता पनि थप्दै जाने हो कि के हो व्यञ्जन दोस्त? योभन्दा उता उता पनि थप्दै जाने हो कि अब?
यो खासै धेरै छैन, अब त्यही 3-4।
अब भविष्यमा योभन्दा नि उता अर्को यत्रै बनाउँदा चाहिँ भयो होइन? योजना त छ होला नि त होइन दोस्त?
योजना त अब सरकारले सबै व्यवस्थापन गरिदियो भने त अब सकिहालिन्छ नि।
हो नि, सकिन्छ नि।
उत्पादन त जति गर्नु सकिन्छ कि।
अहिले त उत्पादनदेखि बिक्रीसम्मको जिम्मेवारी सबै आफ्नै है, जोखिमदेखि।
सबै आफ्नै हो,
आम्मामा किन हो टोक्नु हो?
ट्रान्सफर गर्ने सबै कोरियरकै सिस्टम हो नि यहाँ त।
त्यही त, बच्चा नभएको जति यो सेक्सन रहेछ है, र भालेहरू यो सेक्सनमा, बच्चा भइसकेपछि यो सेक्सनमा सर्ने फेरि।
यो चाहिँ बच्चा भइसक्यो।
यो कति दिन भयो व्यञ्जन दोस्त?
यो त 4 दिनको भयो।
ए 4 दिनकोमा यति ठुल्ठुलो है। अब कति दिन पालेर अनि बजारमा?
यहाँ त लगभग दोस्त 40देखि 50 दिन, 55 दिन, कोही 2 महिनै पाल्नुपर्ने हुन्छ क्या।
भनेपछि त अनि यो सबै हुर्क्यो भने त होइन गजबले।
अब विदेशको जस्तो छिट्टै छुट्याएर अब त्यो यो राख्ने व्यवस्था राम्रो हुँदैन नि त, त्यही भएर यहाँ चाहिँ छिप्पाउनै पर्ने हुन्छ क्या।
योहरू चाहिँ भनेपछि अब कति दिनपछि बजार जाने हो त?
अब चाहिँ यो यही 21 गते निस्किने पाठाहरू
ए हेर्नु त सोल्टीहरू।
21 गते, यिनीहरू चाहिँ लगभग 45 दिन पुग्छ 21 गते।
पुरै खाएर मस्त अलि ठुल्ठुलो हुँदै गएपछि माउले नि अलिकति घृणा गरे जस्तो व्यवहार गर्छ क्या है।
कहाँ उछिट्याइदिन्छ, माउलाई खान दिँदैन नि त, झ्याउ बनाउँछ क्या।
त्यही भएर है। यहाँ कतिवटा छ दोस्त?
यहाँ चाहिँ 10वटा छ।
10वटा भनेपछि यो कि यिनीहरू जेठो हो?
त्यो अलिक जेठो हो थोरै।
ए है, यो त्यो चाहिँ पुरै सेतो सेतो मात्रै रहेछ होइन?
यो ल्यान्जेस हो, यो चाहिँ ड्युरोक र यो ऊ भन्छ कि पाखरीको चाहिँ मिक्स हो क्या, मिसा।
यहाँ रातो र कालो। ए भनेपछि मूल्य चाहिँ सबैको उस्तै हो कि फरक छ?
एउटै प्राइस हो।
मान्छेले त यस्तोहरू पो लान्छ होला है धेरै त।
यस्तो सबै लान्छ, साइज पुगेकोहरू हो। जिउ
यो अगाडि नै बुक भइसक्छ है।
आउँछ क्या मान्छेहरू, अब आउँछ।
फेरि अब एकचोटि बिक्री भएपछि त त्यही उसलाई चित्त बुझ्यो भए त फेरि कलहरू गरेर अथवा चाहिँ बुझेर आउँछ होला नि त होइन? पठाएको
त्यही हो।
दाना खाएर अब आनन्द भयो क्यारे, गजब गरेर रहेछ यार।
यो सबै फेरि जाने भने काठमाडौँ। यो चाहिँ नयाँ जखमलो हो यो।
जखमले सोल्टी अहिले त कति फुर्ती छ नि होइन, खान पाएछ बस्न पाएछ
ए बुइ, यो त
मजाले। तर मस्त सुतिराखेको रहेछ यार यो लाइट बालेपछि चाहिँ।
ताजा हुन्छ नि त, मस्त लिन्छ नि।
यसो भएपछि माउले डिस्टर्ब गर्ने नि पाएन।
यहाँ अहिले गएर उत्तानो पार्दा पनि यिनीहरूले थाहै पाउँदैन।
उसलाई नि डिस्टर्ब भएन, यता नि डिस्टर्ब भएन।
यहाँ फेरि 4वटा मात्रै छ क्या, ब्याउँदै ब्याउँदैन कुनैले त्यस्तै हुन्छ क्या, कुनैले ब्याउँदै आउँदैन, थोरै मात्रै ब्याउँछ।
यो चारवटा तर सप्रिन्छ। छि यो चाहिँ ए यो कति दिनको हो यो चाहिँ?
अनि यस्तो हो तत्काल ब्याएको, यो पनि भित्रै सुतिरहेको छ। यो चाहिँ 5-6 दिन लगभग भयो।
यस्तो गरे चाहिँ उनीहरूको आफ्नो इच्छाले आउन जान नै मिल्यो, त्यहाँबाट सुरक्षित पनि भयो, माउले थिच्दैन, माउलाई डिस्टर्ब पनि भएन है।
आउने इच्छा छ।
माउले सुरुमा त अतालिँदैन सबै यहाँ बच्चा छिर्दाखेरि कहाँ गएछ भनेर।
यहीँ देखिहाल्छ नि त्यतिखेर।
यो चाहिँ
यो चाहिँ बिर लगाएर राखेको हो।
ए यो दुइटा चाहिँ है। आम्मामा यार कत्रो ठुल्ठुलो त हौ। उता नि चाँडै भरिन्छ होला होइन?
त्यो भरिसकेको थियो, अब फेरि अहिले चाहिँ फेरि घटेको छ।
यो चाहिँ सबै
यो बिर लागिसकेकोहरू हो, यो चाहिँ बिर हो यो।
ए मिति चाहिँ लेख्नु उता छुट्टै लेख्ने गरे होला नि होइन, यति यति भयो भनेर।
छुट्टै लेखेको छ। अहिले त्यो त कार्ड बनाएर यहाँ झुन्डाउनु पऱ्यो कोरिया सिस्टममा।
त्यही त, अब एक दुईवटा भए पो थाहा हुने, यत्रो धेरै चाहिँ बिर्सिहाल्छ नि नत्र होइन।
यो सबै बिर लाउने
ए सबै बिर लागेको है।
भन्छ, यो ड्युरोको हो,
यसको मूल्य फरक फरक होइन कि सेम हो फेरि?
सेम हो प्राइस त।
ए
यो पनि ड्युरोको, यो प्योर ड्युरोको।
आम्मामा यार सोल्टीहरू त अनि कस्तो मजाले होइन आनन्दसँग बस्नु पाएको छ त, माहौल यस्तो भए पो बढ्छ त नि यार।
त्यहाँ डिस्टर्ब पाएन।
अब अलिक फेरि यो प्लास्टिक लाएर विदेशकै सिस्टम भयो नि त, बाहिरको टेम्परेचर भन्दा भित्रको चाहिँ सधैँ एउटै मेन्टेन भएर बस्ने भयो होइन।
यो सिस्टम गरेन भने त
अब आमाले दाना खाइसकेपछि मजाले
अब त्यसको तल छ कि थुन घुसेर गइगयो।
आम्मामा है।
आफ्नो आफ्नो यसको 14वटा थुन छ, 14वटा बच्चा छ क्या।
त्यही भएर त मजाले लिएको रहेछ
लगाएर दिँदैछ अब।
सोल्टीहरू त होइन,
अहिले एकछिनमा झन् कस्तो मिलेर यिनीहरू त
रहर लाग्दो देखिने रहेछ कि हेर्दै पनि। होस् अब यताको एउटा त यहीँ बिर्सेर सुतिरहेको रहेछ
निदाइरहेको छ, त्यसले थाहै पाएको छैन त्यसले।
साथी उता छ, ऊ मजाले
त्यही भएर उहाँ हेर न, त्यसको दुध फेरि कसैले खाइदिँदैन, फेरि ऊ खाली छ ऊ त्यसको एउटा
रहेछ यार। त्यही भएर पुच्छर हल्लाएर सुतिरहेछ यार, बिर्सेछ निधाएर। ओ
निदाएको छ क्या
अरे साथी फेरि खाली छ है।
त्यसको थुन त्यहाँ हेर न, कसैले खाँदैन फेरि, खाली छ त्यस्तो हुन्छ क्या, अरूले पनि खाँदैन क्या।
सही अचम्मै है।
अचम्म लाग्छ, आफ्नो आफ्नो थुन ट्याक्कै चिन्छ हौ।
यो गजब रहेछ। अब हल्ला त नियन्त्रण भइगयो नि पुरै।
सुत्तर काट्ने समय
ल जे होस् साथी, अब हामी छुट्टी गऱ्यौँ भने त यो रातिभरि लाइट चाहिँ बाल्ने हो दोस्त।
रातभरि
आनन्द होइन। जस धेरै नेपालको परिप्रेक्ष्यमा यतिको व्यवस्थित नै बनाएको हो नि। लगानी पनि त जोड्यो भने आकाश छुको छ नि त होइन त यो स्ट्रक्चरले त।
लगानी लगभग यो फर्मको मात्रै होइन, अरू केही नगरिकन यो फर्म बनाउनुलाई मात्रै लगभग 20 देखि 22 लाख लागेको छ।
लाख लाख फेरि पुरै ढलान रहेछ नि त होइन, जमिन मुनि माटो पनि थप्नु पऱ्यो नि त होइन, त्यसपछि ढलान।
20-22 लाखमा तर यो पनि बन्यो है यो।
यो त एउटा घरै त छ नि, नर्मली यता परतिर बस्तीको घरै जस्तो छ त यो त अनि होइन।
बस्तीको घर, बस्तीको कहाँ यस्तो पनि हुँदैन।
अनि त नि घरै छ त अनि यो मात्रै बनाएको भएदेखि त यही बन्ने पैसाले त अझै झन्डै यसको एउटा आधा जत्रो बन्थ्यो रहेछ त नि होइन र?
भोलि गर्दा नि हुन्छ, भोलि आज रात कति बजी।
ल साथीको माछा फार्मतिर। ए पिना चाहिँ अनि कहाँ किन्न पाउँछ, मिलतिर?
जति पाउँछ।
बाफ्रे।
गाई फार्मवालाहरूले उठाइदिइहाल्छ।
ए गाई फार्म, गाईलाई पनि चाहिने हो पिना भन्ने चाहिँ?
गाई फार्म त्यो फ्याक्ट्रीतिर के के मिसाउँछ नि त,
ए जोस्,
वालाहरूले लगिदिइहाल्छ।
भनेपछि त माछा यसरी पाल्नुपर्छ भन्ने त दोस्तलाई त विदेशमा हुँदा थाहा थिएन नि त होइन? आएपछि सिकेको हो कि?
यो चाहिँ आएपछि अब यतै नै सिकेको।
भनेपछि त यो माछा चाहिँ लास्ट टाइम कहिले बेचेको थियो व्यञ्जन दोस्त?
यो अस्ति लगभग 20-25 दिन भयो भनौँ न।
ए चिसोमा त छिर्न गाह्रो मान्दैनन् किन्ने मान्छेहरू यहाँभित्र?
के मान्छे छिर्छ नि,
है
मलाई पनि घरिघरि त यहाँ समातिदिनु न अलिकति भन्छ होइन, छेउमा गएर समातिदिन्छु। त्यो आम्मामा
चिसो है।
चिलेर आम्मामा
अनि जस्तो समात्दा सानो माछा समात्यो भने छोडिदिने कि त्यो लान्छ उनीहरूले?
सानो छोड्छ, ठुलो ठुलो लान्छ।
ए त्यो छोड्दाखेरि चोट लागेको छ भने मर्दैन पछि?
चोट लाग्दै लाग्दैन अनि जालमा त हुने।
ए यो त कति कट्ठा होला त यो क्षेत्रफल त धेरै छ त?
पानीको भाग मात्रै लगभग 2 कट्ठा होला कि।
2 कट्ठा।
यो लगभग सबै गरेर त यो अब तिमीलाई झन्डै 4 कट्ठा जस्तोमा छ यो पुरै भएको पोखरी एरिया भएको।
यही त यत्रो यो भाग छुटाउनु पर्ने। यहाँ त कति छ यो त झन्डै 20 फिटको एरिया लिँदो रहेछ भाग होइन छेउछेउ? गच्चक रहेछ।
यो टोटल हाम्रो यो भएको चाहिँ यहाँ 12 कट्ठा छ क्या, 12 कट्ठा लगभग 13 कट्ठा छ।
यस्तो हुँदै गएको हो कि होइन? यता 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 हुँदै हुँदै बाफ्रे।
हो त्यस्तो छ क्या। अनि त्यहाँनिर लगभग 22 कट्ठा जस्तो छ, 1 बिघा 2 कट्ठा जस्तो।
भनेपछि आमामा। ए भनेपछि त अब पिठो निक्ल्यो होइन त?
पिठो निक्लियो।